यो माथि माथिबाट पानी चुइन्छ के, you can C लाग्यो है। देखिन मिल्ने होला। ल यहाँ गाडी आइपुग्यो, भरोसा पनि हुनुहुन्छ।
हामी चाहिँ आज ड्याम साइडतिर जाँदैछौँ ए घुम्नको लागि। पावर हाउस, ए पावर हाउस पो त। ल ए पावर हाउसको यात्रा हो आज हाम्रो।
Much. I don't wanna say too much. I just wanna feel your touch. I wanna be closer, babe. I just wanna give you my love. I just wanna give you my love. I just wanna give you my love, my love. Ain't no doubt about it, babe. You should be mine. Through the
सबै शरीर त अङ्ग अङ्ग चल्नु।
फोटोको पाराखे हुनुहुन्छ। अहिले हामी आदर्श आबी अमराङमा छौँ। विशेष यहाँको योजनाकार यहाँ भरत सर हामी साथमा हुनुहुन्छ। उहाँले अझै यो काम गरेमा चाहिँ चित्त बुझाउनु भएन है।
कम कम बनेछ, त्यही पनि केही छैन, अब नहुनुभन्दा त भएको छ।
खाजा खाने ठाउँमा आइपुगेछौँ हामी। अब हामी जाने चाहिँ यताबाटै हो होइन। ब्याग आएको। ल है, हामी अमराङबाट अगाडि बढ्यौँ। अब यहाँ दुईवटा सुरुङहरू छन्। अमराङको सुरुङबाट चाहिँ काम भइरहेको हुँदाखेरि गाडी छिर्न नदिने रहेछ है। यो चार पाङ्ग्रे चाहिँ छिर्न नदिने, बाइक चाहिँ छिर्न दिने कुरा भयो। यो कुरा म अर्को भिडियोमा देखाउने छु। अस्ति भर्खरै जाँदा पनि त्यहाँ काम भइरहेको थियो। र र र र र र र लागिरहेको छ नि त कुरो।
रमाइलो छ, यस्तो मजा छ, यस्तो मजा छ।
त्यो चिप्लेको हो।
त्यो सुरुङ ब्रेक थ्रु गर्दा यहीँबाट गरेको नि त।
ल
यहाँबाट।
आज पहिलो सुरुङ यहाँ फेरि देखाउँछ है। कति राम्रा राम्रा झर्ना छेउमा 2.5 छ। यहाँबाट निस्केको भिडियो चाहिँ पछि देखाउँछु है। अब हामी चाहिँ अब यो पाल कटेर पनि अगाडि बढेका छौँ। वाह लुक there, कस्तो छ सर र र र चिसो पानीको स्पर्श निकै फरक छ। सरी सरी, स्वादै अर्कै आउँछ क्या। ल हेर्नुहोस्, जिन्दगी यस्तै चल्दैछ। Stay connected with me. म यस्तै यस्तै अप्ठ्यारा बाटोहरूको भिडियो तपाईँलाई हालि नै रहनेछु। इन्जोय गर्नु होला। मैदानमा बसेर अझै खाटमा बसी बसी, सोफामा बसी बसी हेर्नु होला। एउटा हातले ट्राइपोड समाउनु परेको छ होइन, अर्को हातले चाहिँ यहाँ झुन्डिनु परेको छ कि, त्यही भएर म सक्दिनँ। यो अहिलेको छाँगा यो मुनि हो, यो माथि पनि खतरा छ के। ल हेर्नु, तर मसिनो त देखियो होला, तर धेरै राम्रो छ के। ऊ माथि क्या ठुलो बढेछ पनि त, बढेछ। कुनै दिन यो छाँगालाई म तपाईँलाई ड्रोनमा आएर ड्रोनबाट देखाउँछु है, ड्रोनको आँखाबाट देखाउने छु। यो मेरो प्रतिबद्धता भयो। This is Khaja break. And there is कति धेरै खाजा बोक्नु भएको रहेछ भने फेरि। ठिक छ। यस्तो छ। चम्चीसँगै यहाँ दिनुभएको छ। आजको ब्रेक यो छ है। भुइँमा राखेर खानु पर्ला हौ।
यो खाजा ल्याउने भनेर पनि यो चम्ची बोक्ने धन्यवाद दिन्छु।
विशेष विशेष धन्यवाद खाजाको लागि।
व्यवस्थापन राम्रो छ क्या। ए, चम्ची सहित छ, चम्ची सहित छ खानेकुरा।
Okay okay. यो खाजाको मिठासमाथि यो प्राकृतिक सुन्दरताले थप स्वाद दिलाएको छ। मन आनन्द भएको छ, मन तृप्त भएको छ, धेरै खुसी छ, स्वादी। यस्तो ढुङ्गाको चेपबाट छिर्यौँ यार, अर्कै संसार देख्यौँ है। यस्तो बाटो हिँडेर आयो यार, अनि हेरौँ त।
यस्तो बाटोमा अनि यसरी हिँडिया छ होइन, ठिक्क लाइट पनि राम्रै भएछ कि उताबाट हामी कालै मान्छेलाई पनि गोरो देखाउन लाइट आइरहेको छ।
लाइट राम्रो छ।
यो सुन्दर दृश्य अवलोकन गर्सँगै हामीलाई नयाँ सरप्राइज पनि आएछ। माथिबाट पानी आइसकेको छ, हामी डालामा बसेका छौँ। अब हामी त्यो दुलोबाट, मतलब त्यो सुरुङबाट भाषा लागि माफ गर्नु, हामी सिधै यो डाँडा चाहिँ छिर्नेछौँ क्या भित्रभित्रबाट। सरप्राइज सरप्राइज सरप्राइज, यहाँ हेर है। अब यहाँनिर एउटा प्यारा सा टनेल आउँछ। From the tunnel we're going to entering to Pukhuwa and going to visit Dhuwachhanga. हाम्रो टार्गेट चाहिँ धुवाछाँगा हो। धुवाछाँगासम्म पुग्नको लागि हामीले यो बाटो रोजेका छौँ। सर्टकट छ, माथिबाट धेरै घुमाउनु छ। एक अन्डरग्राउन्डमा हिँडेको नयाँ अनुभव होइन, अर्को चाहिँ सर्टकट परेको हुनाले पनि हामी यो बाटो आएको छौँ। एकछिन भिडियो खिच्ने कुरा आयो यहाँ। यहाँबाट छिर्ने धेरै धेरै हाम्रो जम्बो टोली छौँ क्या, टोली यस्तो छ। हामी यो गाडीबाट यहाँबाट चाहिँ एकदम सेफ्टी लाग्यो अन्त ठाउँभन्दा। Here you can see, यस्तो गरेको छ कि। ल यसरी छिरे हाम्रो।
जाँदैछौँ हामी सुरुङ मार्गको बाटो प्रयोग गरेर।
पर पर चाहिँ उज्यालो हुन्छ, यहाँ चाहिँ अँध्यारै हुन्छ है। यस्तो अँध्यारो छ है।
बनाउने कति ए, यो त साँच्ची।
माथि यो त अस्थायी हो नि त।
यो बन्द हुने।
यो बन्द हुने।
त्यो मुख बन्द
पछि बन्द गर्छ।
त्यो अगाडि त त्यहाँ कच्चा हुन्छ भनेर बनाएको पो रहेछ। यो त फोहोर फाल्ने ठाउँ हो।
मकिङ निकाल्ने ठाउँ हो। यो अमराङबाट आउने, दोभानबाट आउने। अब हामी यतापट्टि जाँदैछौँ। यस्तो खतरा ठाउँमा छिर्यौँ है।
जाऊ है बुलेर बसैमा।
यस्तो अँधेरो छ कि कुनै ठाउँ।
ल ल ल, कति शीतल कति आनन्द। हामी आमराङ हुँदै सुरुङ मार्गबाट हामी जाँदैछौँ है पुखुवा। आउनु होला तपाईँहरू पनि यस्तो ठाउँ, यस्तो रमाइलो ठाउँ, आनन्दको ठाउँ हेर्नलाई।
यो त बनाउँदै गरेको होला।
पछि अब यो चाहिँ बिगार्दैन यसो भएको।
नेक्स्ट।
यहीँबाट पानी कुद्छ।
अब हाम्रो साथीहरू आइपुग्यो है, हाम्रो साथीहरू आए है।
हो आए, गाडी पनि आयो, घुमेर आयो।
एक बाइक है यो बाइक, ए यसरी हिँड्दैछ। हेर्नु न पानी उम्लेको यहाँ, यो यहाँ मुनिपट्टि देखिएन, गाडीको उसले मात्रै देखियो। छिलिली हिँड्दैछ है। ह्युज गेट जस्तो चिज आएछ। यसले चाहिँ यतापट्टि हान्दै रहेछ, सेल्फीबाट पनि खिचेको हो। ढल्क्यो या ढल्क्यो, ढल्क्यो ढल्क्यो।
सिमेन्टहरू लाने, के गर्ने, थिच्ने सबै गर्ने।
अन्डर टनेल हो यो, माथि माथिबाट पानी चुइन्छ के। You can C फर्के एकदम पानी जसरी झुन्डेर हिँड्नु परिरहेको छ। ल आज सरको गाडीमा सर घुमाइछ। अब सिमेन्ट सकिन आँटेछ। ल यस्तो ठाउँमा छौँ है हामी। यहाँबाट चाहिँ सुरुङ यस्तो दाहिनेतिर मोडिएको देखिन्छ है। पर कहाँ हो कहाँ एउटा आन्द्रा जस्तो। अब सुगम ठाउँमा पुग्दैछौँ। सरी टेकै गयो त। सानो एउटा गेट जस्तो देखेको छ। पानी अरे, पानी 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 पानी। सानो गेट जस्तो आइरहेछ।
भरे भित्र बस्यो चिसोले हान्दै गर्छ।
यहाँबाट अर्को प्वाल पनि आयो। यहाँ भत्काएको रहेछ त हौ देब्रेपट्टि। वाङ्गै जाने चाहिँ यतापट्टि।
यो के
यो अलि अगाडि गएर चाहिँ ओह्रालो झर्ने होला। हामी देब्रेपट्टि जान्छौँ जस्तो लाग्छ।
ए, आइसकेछ नि।
आइसक्यो होला। ए होइन, यतै जानुपर्ने होइन, त्यो अगाडिबाट चाहिँ त्यो तर झर्ने।
यस्तै हो, पलै
यो चाहिँ अब चाहिँ बाहिर निस्किने बाटो चाहिँ। काम त सकिसक्यो त, अस्ति त मान्छे त थियो त हौ। मान्छे छैन रहेछ नि। अहिलेको यता, अहिलेको ठाउँ चाहिँ यतापट्टि आउँछ कि। अहिलेको तर त्यहाँ मान्छे मात्रै चाहिँ ओर्लिँदो रहेछ कि यहाँबाट। यहाँबाट चाहिँ सिधै ओह्रालो झार्ने रहेछ कि, माटो झार्ने। अब त बाहिर आयो नि त। अब हामी बाहिर निस्किन आँट्यौँ।
अगाडि गएर त्यहाँ
फाइनल्ली हामी पार गऱ्यौँ है।
हामीले
यस्तो छ बसाइ, पानीले अलिअलि भ्याए पनि आकाशै पानीले।
यो पानी पर्ने भनेको नि सर गुड लक हो क्या फेरि। यो चाहिँ गुड लक भन्छ।
गुड लक हो?
गुड लक, पानी पर्ने गुड लक।
ल गुड लक हो अरे।
अब जस्तो के अरे
अब हाम्रो यात्रा धुवाछाँगातिर बढेको छ। दिरिङमा आइसकेपछि हामी सुन्दर झरना, सुन्दर झरना, ल सुन्दर झरना धुवाछाँगा फेरि देखाउँदैछु है। अस्ति म सोलो गएको थिएँ, चाहिँ अहिले ग्रुपमा छु। मेरो स्थायी पार्टनरहरू चाहिँ हुन्नन्। यहाँबाट ओह्रालो गर्नु लागि अब टर्न राइट। जब तपाईँ सुरुङबाट आएपछि राइटतिर घुम्नु होला।
अब हामी यही बाटो फर्किन्छौँ।
यही बाटो फर्किन्छौँ। यस्तो ठुलो छाता ओढेर बसिएको छ।
एकदम रमाइलो यात्रा भइरहेछ।
यहाँ श्रद्धेय दाजु पनि हुनुहुन्छ। पानी त पर्यो नि हौ हजुर।
पानी पनि सिमसिम आइरहेछ।
पानी त आइसै आएन हौ। दुईजना त्यही ओढ्नु है।
हाम्रो ट्राभल एकदम राम्रो छ सर।
ट्राभल एकदम मिराकल भयो कि ट्राभल चाहिँ।
रमाइलो यात्रा छ। अरुण फड्को सुरुङ मार्गबाट हामी प्रवेश गरेर बाहिर निस्किसकेका छौँ। अहिले चाहिँ हामी ड्याम साइडतिर होइन, पावर हाउसतिर पुग्न आँटेका छौँ। त्यहाँ चाहिँ विशेष झरना पनि हेर्नेछौँ हामी।
ए
यो यात्रा यस्तो रमाइलो यात्रा चाहिँ यो पहिलोचोटि भाइहरूसँग, भाइ भतिजीहरूसँग,
दाजुसँग हिँड्ने अवसर पायौँ। विशेष विशेष खुसी लागेछ।
एकदम रमाइलो छ, रमाइलो।
होइन, हेरिसक्नु भयो सबै हाम्रो यो पर्यटक चाहिँ मकाल गाउँपालिकाको नुम्का है। यो सबै एक गाडी सबै अझै एक कतिजना, चारजना है, चारजना त गइसके। पछाडि पनि आउँदैछौँ हामी, कम्ता छैनौँ हामी। फर्किहाल्नु नि ल, हामी अगाडि बढ्यौँ नि त कुरो। ल यो सबै नुमालीहरूको ग्याङ है। यति छोड्नु केही छैन त, लु लाग्यौँ है। ल शुभ शुभ यात्रा। ल ए मेरो छोरी राजु पनि यहाँ आएछ, के बोकेर आयो पानी हो? विशेष चाहिँ हेर्नलाई आएको चाहिँ यो ठुलो छाँगा है, अस्तिको भन्दा अलिक ठुलो झर्ना भएछ। यो बढिरहँदो रहेछ क्या, कम्ता कम्ता बढ्दो रहेछ। ए ओ यो यहाँ देखाउ त, देखाउ त। ब्युटिफुल लेडिजहरूले चाहिँ आँखा सबै हेर्ने। ल फर्किनु हो। ल ल यहाँ रिपोर्टिङ भइरहेछ, यहाँ उ भइरहेछ है। म चाहिँ भ्लगिङ मात्रै गरेछ। झर्नामा अब धेरै नजिक जाँदा धेरै उ हुन्छ नि त, खिच्नै दिँदैन के। त्यो चिन्डो हुँदै हामी अगाडि बढ्यौँ। कम्ता खतरा छैन। ए मान्छे त राम्रो राम्रो हेरौँ है, भिजिटरहरू चाहिँ तल तल पनि रहेछ नाङ्गो नाङ्गै। आज अलिक पानी बढी आएर होला, धेरै नै धुवा निस्किन्छ है। यहाँ चाहिँ जाने आउने क्रम चलिरहन्छ। हामी चाहिँ म अगाडि बढाएको छु है। फर्किहाल्नु त, छाता ल्याइएन नि त। यो हेर्नको लागि अस्ति चाहिँ थिएन म यो काफे के अरे बाँसको ढुङ्गो पार गरेर गएको थिएँ। अब चाहिँ सुन्दर पुल बनेको छ हौ। राम राम राम।
यति धेरै मिस्ट आउँदो रहेछ, यति धेरै मिस्ट आउँदो रहेछ होइन, पुरै भिजाउने रहेछ क्या। उसमा क्यामेरामा लागि त हाल्छ ल। यहाँ कहाँदेखि पुग्छ, यहाँ जानु पर्यो। अहिले म धुवाछाँगाको नजिकै छु। यहाँ चिन्डोको विषयमा अघिल्लोचोटि मैले फोटोमा हालेको थिएँ के रहस्य छ भनेर। यसको चाहिँ एउटा सामान्य कथा आएको थियो। एकजना चेली हुनुहुन्थ्यो अरे, जसले चाहिँ यो चिन्डोभरि चाहिँ कोसीले लिएर गएपछि सबै घरले पुग्थ्यो अरे कि। यो जतिजना घरलाई दिँदाखेरि पनि यो एउटा चिन्डोले पुर्याउने चाहिँ त्यस्तो धार्मिक पावर थियो अरे कि, मिराकल पावर थियो अरे। त्यही मिराकल पावर चाहिँ यहाँनिर राखेको छ। यो एरियामा घुम्नलाई जो पनि आउन सक्छ। यो चिचिलाको एकदमै राम्रो झर्नामा पर्छ होइन। ठुल्ठुला साँगा झर्नाहरूमध्ये प्रमुख आकर्षणको केन्द्रमा रहेको यो झर्नामा तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ।
यहाँ चाहिँ आज बहुत रमाइलो र नयाँ ठाउँमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो स्थानीय।
कस्तो लाग्यो, कस्तो लाग्यो दाजु?
यो धेरै राम्रो छ। यहाँ चाहिँ तपाईँको यता उत्तरी बेल्टको सबैभन्दा ठुलो झर्ना। यसले चाहिँ तपाईँको वरिपरिको वातावरण नै चिस्याउने क्या, एसी बनाउने ठाउँ।
ओके।
यो त अत्यन्तै राम्रो छ। यो चाहिँ जो कोही चाहिँ यहाँ आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्राकृतिक स्रोतले सम्पन्न ठाउँ हाम्रो मकालु चिचिला है, होइन, प्राकृतिक स्रोतले चाहिँ सम्पन्न ठाउँ है। यसबाट मन भरपुर मनोरञ्जन लिन सकिन्छ।
यस्तो धेरै धुवाँ फाल्छ है, यस्तो धेरै धुवाँ फाल्छ, त्यसैले यो धुवाँ छाँगा भनेको रहेछ। तर वास्तविक यहाँको लोकल सिप्रुङमा झर्ना अरे, त्यसको बारेमा थप यहाँको स्थानीय जानकारसँग म बुझ्छु है त भनेर।